दोस्रो कोरिन्थी 3 अध्याय 18 पद, महिमादेखि महिमासम्म। आजको विषय छ महिमादेखि महिमासम्म। हामीहरूको पनि महिमा छ। हामी ख्रीष्टमा भएका जनहरूको महिमा छ। कसबाट छ? परमेश्वरबाट छ। कसबाट छ? उहाँका जनहरूबाट पनि छ। र यो महिमा चाहिँ बढ्दै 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 जानुपर्छ। यस अर्थमा महिमादेखि महिमासम्म भनेको छ। हामीहरूको महिमा बढ्दै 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 जानु। हाम्रो असल साक्षी, हाम्रो भक्तिमय जीवन, सत्य, प्रेम, विश्वसनीयतामा जिउने जीवन, यो महिमा। हाम्रो बिचमा धेरैजना महिमाहरू हुनुहुन्छ। हामी सबै जो प्रभुमा छौँ परमेश्वरको महिमाहरू हौँ। महिमादेखि महिमासम्म। 3 अध्याय 18 पद पढ्नेछौँ। त्यहाँ लेखिया छ, दोस्रो कोरिन्थी 3 अध्याय 18 पद, तर नढाकिएको अनुहारले प्रभुको महिमा ऐनामा जस्तै हेर्दै हेर्दै हामी सबैजना प्रभुद्वारा जो आत्मा हुनुहुन्छ एक महिमादेखि अर्को महिमामा सर्दै त्यही रूपमा बदलिँदै जान्छौँ। हामीहरूको महिमा छ प्रिय, परमेश्वर महिमा छ र हाम्रो पनि महिमा छ, हैन? सबैको धेर थोर महिमा छ। कसबाट? परमेश्वरबाट। प्रभुको जनहरूको बिचमा महिमा छ। हाम्रो विशेष साक्षी छ। त्यो साक्ष्यको कारणले हामी सम्मानित छौँ बगालमा, आदरणीय छौँ बगालमा, होइन? हुनु पर्दैन त। हामी प्रत्येक नै मण्डलीमा परमेश्वर सामु र विश्वासीहरू माझ सम्मानित हुनुपर्छ, आदरणीय हुनुपर्छ। त्यो महिमा, र त्यो महिमा चाहिँ बढ्दै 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 जानुपर्छ। अब यहाँनिर ऐनाको कुरा गरेको छ, हैन? प्रभुको महिमा ऐनामा जस्तै हेर्दै हेर्दै ऐनाको कुरा गर्छ। ऐना के हो त? सबैलाई थाहा छ ऐना के हो। ऐना चाहिँ नि कुनै वस्तु वा स्वरूपलाई जस्ताको तस्तै प्रतिबिम्ब प्रदान गर्ने एउटा वस्तु हो, रिफ्लेक्सन गर्ने वस्तु हो। आज बिहान हामी सबैले ऐना हेरेकै होला। हाम्रो मण्डलीको बाथरुममा पनि ऐना छ, त्यो पनि हेरेकै होला। ऐनाले म जस्तो छु त्यस्तै चाहिँ के गर्छ त? प्रतिबिम्ब दिन्छ, प्रतिबिम्बित गर्छ, रिफ्लेक्सन गर्छ। र ऐनाको काम के हो त? जे छ त्यो त्यसलाई प्रस्तुत गर्नु। ऐना राम्रो कुरा हो, ऐना वा दर्पण, हैन? कुनै पनि वस्तुलाई जस्तो छ त्यस्तै स्वरूपमा, लाइकनेसमा, इमेजमा प्रस्तुत गर्दछ। केले? ऐनाले, दर्पणले। र परमेश्वर वचन ऐना हो। यहाँ जुन सन्दर्भ उठेको छ यो परमेश्वर वचन लेखिया छ, तर नढाकिएको अनुहारले प्रभुको महिमा ऐनामा जस्तै हेर्दै हेर्दै वा ऐनामा हेर्दै हेर्दै हामी सबैजना प्रभुद्वारा जो आत्मा हुनुहुन्छ एक महिमादेखि अर्को महिमामा सर्दै त्यही रूपमा बदलिँदै जान्छौँ। परमेश्वर वचन रूपी ऐना हामीले हेर्नुपर्छ। फुर्सद पाएकै हामीले ऐना हेर्नु राम्रो। हाम्रो झोला झोलामा ऐना हुनुपर्छ, साथमा ऐना हुनुपर्छ। सिसाको ऐना हो, कतिले सिसा ऐना पनि राख्नु होला, युवाले राख्नु होला, म कस्तो देखिन्छु त भनेर। त्योभन्दा पनि विशेष महत्त्व चाहिँ म कस्तो देखिन्छु त। ईश्वरीय ऐना आवश्यक छ। परमेश्वर वचन सम्झना गर्नु आवश्यक छ, हेर्नु आवश्यक छ। किनभने मानिसहरूले मलाई हेरिरहेका छ, म कस्तो देखिन्छु त। बाइबल रूपी ऐनामा हामीले चेक गरिरहनु पर्छ, कतै दाग लागेको छ कि, कपाल मिलेको छैन कि, छोटो कपाल हुनुपर्ने लामो कपाल भयो कि, महिलाहरूको लामो केस हुनुपर्ने, छोटोको भयो कि, ड्रेस मिलेन कि, बाइबल रूपी ऐनामा हामीले हेरिरहनु। ऐनाले तपाईँको स्वरूपलाई जस्ताको तस्तै उतार्छ र ऐना चाहिँ नै परमेश्वर वचन हो। परमेश्वरको वचन ऐना हो, यसले हाम्रो भित्री असली रूप प्रदर्शन गर्छ। तपाईँ याकुब 1:23-25 हेर्न सक्नुहुन्छ। याकुबको पुस्तक 1 अध्यायमा 23-25 यस्तो लेखिया छ, किनकि यदि कसैले वचन सुन्छ तर पालन गर्दैन भने ऊ त्यो मानिस जस्तो हो जसले प्राकृतिक अनुहार ऐनामा हेर्छ, किनकि उसले आफैलाई हेर्छ र आफ्नो बाटो लाग्छ अनि कस्तो किसिमको मानिस थियो सो तत्कालै बिर्सिहाल्छ। तर जसले स्वतन्त्रताको सिद्ध व्यवस्थाभित्र ध्यान दिएर हेर्छ र त्यसैमा लागिरहन्छ, ऊ सुनेर बिर्सिहाल्ने होइन, तर त्यसलाई काम गर्ने कर्मठ मानिस भएको हुनाले त्यो मानिस आफ्नो काममा आशिषित हुन्छ। फेरि ऐनाको कुरा गरेको छ, वचनको कुरा। हामीले ऐनाको प्रयोग गर्छौँ, घर घरमा ऐना छ। ऊ बेलामा आज जस्तो सिसाको ऐना थिएन, के को ऐना थियो त? पित्तलको ऐना थियो, धातुको ऐना। र मजाले त्यसले चाहिँ पुरै त्यसलाई चाहिँ पोलिस गरेर त्यो ऐना बन्थ्यो। अहिले सिसा पाइन्छ र सिसाको ऐनाले हाम्रो बाहिरी स्वरूप प्रदर्शन गर्छ, तर यहाँ भनेको छ व्यवस्था, स्वतन्त्रताको सिद्ध व्यवस्था भनेको छ 25 पदमा। जसले स्वतन्त्रताको सिद्ध व्यवस्थाभित्र ध्यान दिएर हेर्छ अथवा ऐना हो यो, त्यसले हाम्रो भित्रको सबै कुराहरू प्रदर्शन गर्छ। एक्सरेले हाम्रो भित्रको शारीरिक अङ्गहरू प्रदर्शन गरे जस्तै हाम्रो विचारको, हाम्रो गतिविधिको, कल्पनाहरू, सोचाइहरू, महत्वाकांक्षाहरू, यी सबै कुराहरूलाई छर्लङ्ग देख्ने बनाउने परमेश्वरको स्वतन्त्रताको सिद्ध व्यवस्था हो। यसलाई हामीले ध्यान दिएर हेर्न आवश्यक छ। ऐना हो। यसो ऐनाको महत्त्व ज्यादै ठुलो छ। तर दुःखको कुरा के छ त भन्दा त्यो ऐनालाई हामीले नहेरौँ भनेर, ऐनालाई हामी नहेरौँ भनेर कसैले हाम्रो मुखलाई छोप्ने काम गर्छ, कसैले हाम्रो हृदयलाई छोप्ने काम गर्छ, ताकि उसले परमेश्वरको स्वतन्त्रताको सिद्ध व्यवस्था जो छ वा उहाँको वचनको जुन ऐना हो, जसले चाहिँ मानिसका सबै विचारहरू, सबै किसिमको धारणाहरू, सबै भित्री रूपलाई ऐनाले जस्तै प्रश्न पार्दछ। अनि त्यो ऐनामा चाहिँ प्रष्ट रूपमा अघि नबढोस् अथवा अघि नसरोस्, नबुझियोस्, उसको आँखालाई धमिलो पारियोस्, विचारलाई धमिलो पारियोस् भनेर कसैले हाम्रो हृदयलाई छोपेको हुन्छ, अन्धा पार्ने काम गर्छ, ताकि परमेश्वर वचन सुनाउँदै गर्दा छर्लङ्ग बुझ्ने काम नहोस्। जस्तो अहिले म तपाईँलाई परमेश्वर वचन सुनाउँदैछु र कतिलाई यस संसारको देवले सायद अन्धा पार्दैछ, यी कुराहरू बुझ्नलाई बाधा दिँदैछ। त्यस्तो किसिमको कार्य हुने हुँदा हामी बडो सचेत हुन आवश्यक। त्यसले मण्डली सभामा आउँदा हामीले हाम्रो आफ्नो लागि र साथै हाम्रा नयाँ मित्रहरूको लागि प्रार्थना गर्नु, उहाँहरूको हृदय खोलियोस्, नढाकियोस् केही कुरा, त्यो सुनाइया छ त्यो सरासर बुझियोस्, यी सबै हृदयमा छिरौँ, यी सबैले चाहिँ स्थान पाउँ। दोस्रो कोरिन्थी 4:4 तपाईँ हेर्नुहोस्, यस संसारको देवले विशेष गरेर अविश्वास हृदयहरूलाई अन्धा पार्ने काम गर्छ, ताकि परमेश्वर वचन रूपी वा सुसमाचार रूपी ऐना छर्लङ्ग नहेरौँ। ऐना हेरेर सबै देखिने, मेरो धर्म, मेरो विचार, मेरो संस्कृति, मेरो परम्परा, मेरो गतिविधिहरू यी सबै चाहिँ खराब हुन्, दोषी छन् भन्ने कुरा थाहा पाउने भयो। त्यो नहोस् भन्नका लागि यस संसारको ईश्वरले, हेर्नुहोस् त दोस्रो कोरिन्थी 4:4, दोस्रो कोरिन्थी 4:4 हामी हेर्नु, जसमा यस संसारको ईश्वरले विश्वास नगर्नेहरूका मनहरू अन्धा पारेको छ।
ख्रीष्टको महिमाको सुसमाचारको ज्योति तिनीहरूमाथि नचम्कोस् भनेर। जुन ख्रीष्ट चाहिँ परमेश्वरको प्रतिरूप हुनुहुन्छ, यस कारणले सुसमाचारद्वारा ख्रीष्ट प्रष्ट देखिन्छ। ख्रीष्ट त परमेश्वर प्रतिरूप हो। ख्रीष्टलाई देखेपछि परमेश्वरलाई देखिन्छ र ख्रीष्ट चाहिँ सुसमाचारद्वारा प्रतिबिम्बित हुन्छ। सुसमाचार जो परमेश्वर वचन हो त्यसबाट ख्रीष्ट प्रज्वलित हुन्छ, प्रतिबिम्बित हुन्छ। र त्यो नहोस् भन्नका लागि यस संसारको ईश्वरले विश्वास नगर्नेहरूका मनहरूलाई अन्ध पारे हुन्छ, घुम्टो लगाइदिन्छ। त्यस कारणले हामीले परमेश्वरसँग सहायता माग्नुपर्छ कि हाम्रा बिचमा आउनुभएका आगन्तुक मित्रहरू, प्रभुलाई चिन्न बाँकी उहाँहरू जो हुनुहुन्छ, उहाँहरूको हृदयहरूलाई खुल्ला पार्यो, केहीले त्यहाँ रोक्ने, छेक्ने, छोप्ने काम नगरौँ। र आज हामी यस प्रकारले ख्रीष्टलाई देख्छौँ उहाँको वचन मार्फत। त्यसैले हामी जति उहाँको वचनलाई हेर्छौँ उति नै हामी उहाँलाई स्पष्ट गरी देख्छौँ। समय आउँछ हामी उहाँलाई मुखामुख देख्नेछौँ, मुखामुख हामी हेर्नेछौँ। तपाईँ पहिलो कोरिन्थी 13:12 हेर्नुहोस्। पहिलो कोरिन्थी 13 अध्यायको 12 पद। आज हामीले धमिलो रूपमा देख्छौँ ख्रीष्टलाई उहाँको वचन मार्फत, उहाँको वचन रूपी ऐना मार्फत। उहाँ माथि हुनुहुन्छ र माथि हुनुभएका प्रभुको स्वरूप चाहिँ बाइबलद्वारा रिफ्लेक्ट हुन्छ, त्यसद्वारा प्रतिबिम्बित हुन्छ। र एक दिन चाहिँ हामी स्पष्ट रूपमा उहाँलाई नै हामी देख्नेछौँ। र आज हामीले धमिलो रूपमा देख्छौँ, अलि अस्पष्ट हुन्छौँ। र हामी जति ध्यान दिन्छौँ, जति हामी प्रभुको ज्ञानमा बढ्दै जान्छौँ, उति नै हामी उहाँको वचन बाइबलमा उहाँको स्वरूप स्पष्ट हामी देख्छौँ। र म आफ्नै अनुभवको कुरा गर्ने हो भने धेरै अगाडि जब नयाँ विश्वासी थिएँ त्यति बुझिँदैन थियो कुराहरू, सरर पढ्ने त्यति कुराहरू बुझिँदैन थियो, गहिराइहरू थाहा हुन्न। तर आज त्यही खण्डहरू पढ्दाखेरि धेरै अन्तर देखेँ। कारण के त? आँखा तिखारियो, हृदय तिखारियो, उहाँको ज्ञानमा आइयो, त्यस ज्ञानमा बढियो, र जसले गर्दाखेरि उहाँलाई अझ स्पष्ट अझ स्पष्ट देखिने भयो। उहाँ माथि हुनुहुन्छ र उहाँका स्वरूप चाहिँ नि बाइबल मार्फत, ऐना मार्फत आज हामी देख्छौँ। यद्यपि यो स्पष्टै अथवा प्रत्यक्ष रूपमा देखे जस्तो त होइन, धमिलो चाहिँ नि रूपमा हो, होइन? जस्तो कि 13:12 भनेको छ, पहिलो कोरिन्थी 13:12, किनकि अहिले हामी ऐनाद्वारा धमिलो देख्छौँ, तर त्यस बेला आमुन्ने सामुन्ने देख्नेछौँ। अहिले मेरो ज्ञान अधुरो छ, तर त्यस बेला जसरी म जानिएको छु त्यसरी नै म जान्नेछु। अहिले म ख्रीष्टलाई देख्छु, तर अलि धमिलो, अलि अस्पष्ट। तथापि हामी एक महिमादेखि अर्को महिमामा हामी बढ्दै बढ्दै गइरहेका छौँ। त्यो बुझ्ने क्षमता, त्यो ऐना प्रष्ट गरी देख्ने क्षमता त्यसमा विकास भएको छ। मैले भनिहालेँ, नयाँ विश्वासीले बाइबल यसो पढ्दाखेरि त्यति धेरै बुझिन्न र त्यति महत्त्व पनि लाग्दैन। त्यसबाट सिकाउने हो भने हामी केही पनि सिकाउँदैनौँ, त्यो सरल पढ्छौँ, आफ्नो तालले व्याख्या गर्छौँ, तर हामी वास्तवमा उहाँको वचन सिकाइरहेको हुन्नौँ, होइन, राम्रो गरी सिकाइरहेको हुन्नौँ। र जसरी समय बित्दै जान्छ, ज्ञान बढ्दै जान्छ, होइन, उहाँको अनुग्रहहरूबाट, उहाँका सबै व्यवहारहरूबाट, उहाँको सत्यता, होइन, सिकाइबाट, शिक्षकहरूले सिकाउनु भयो, अगुवाले सिकाउनु भयो, जुन तरिकाले सिकियो हामीले, र हामी अझ धेरै अझ धेरै बुझ्दै जान्छौँ र बाइबलमा अझै हामी ख्रीष्टलाई राम्ररी देख्छौँ। र हामी त्यस अनुपातमा, जुन अनुपातमा हामी उहाँलाई देख्छौँ, त्यस अनुपातमा हाम्रो आत्मिक परिवर्तन पनि हुँदै गइरहेको छ, अथवा हाम्रो महिमामा परिवर्तन भइरहेको छ। एक महिमादेखि अर्को महिमामा हामी सर्दै गइरहेका छौँ। यसकारण महिमाको एक तहबाट अर्को तहमा हामी चाहिँ बदली हुँदै गइरहेका छौँ। यस अर्थमा दोस्रो कोरिन्थी 3:18 भनेको महिमादेखि महिमासम्म।
अब यसको एउटा उदाहरण, यो कुरालाई बुझ्नको लागि हामी मोशाको उदाहरण लिन सक्छौँ। मोशालाई परमेश्वरले फेरि दोस्रो पल्ट बोलाउनु र अघिल्लो ती ढुङ्गाका पाटीहरू फुटे, इसरायलीहरूको मूर्ति पूजाको कारण मोशालाई साह्रै चित्त दुख्यो, रिस उठ्यो, धार्मिक रिस थियो एउटा, अधर्मका विरुद्ध, दुष्टता विरुद्ध। तर उनले चाहिँ नि ती ढुङ्गाका पाटीहरू फुटाउनु हुन्न थियो चाहे, त्यही पनि प्रभुले मौका दिनुभयो, ठिक छ, तिमीले चाहिँ अर्को त्यस्तै खालको पाटी बनाऊ, म त्यहाँ व्यवस्था लेख्छु। ले त्यो गरेको छ। र उनी फेरि सिनै पर्वतमा गए। सिनै पर्वतमा उहाँको महिमाका सामु उनी खडा भए। उहाँ बोलिरहनु भएको थियो, देखिरहनु भएको थियो, धेरै कुरो उहाँले सिकाउनु भयो। यसरी महिमित ज्योतिर्मय परमेश्वर पिताका सामु उनी बस्दा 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 आज बस्यो, भोलि बस्यो, पर्सि बस्यो, उसको मुहार पनि झन् चम्किला झन् चम्किला हुँदै जाँदो रहेछ। एक महिमादेखि अर्को महिमामा सर्दै सर्दै जाँदो रहेछ। अनि यहाँसम्म कि उसको मुहारलाई इसरायलीहरूले हेर्न सकेन, इसरायलीहरूले हेर्न सके, एकदम चमकदार भए उसको मुहार। तसर्थ इसरायलीहरूसँग कुरा गर्दा मोशाले आफ्नो मुखमा घुम्टो लगाउनु पर्यो। त कसरी उसको महिमा बढ्दै गइरहेको थियो, एक महिमादेखि अर्को महिमा। जति समय प्रभुसँग बिताए, त्यो महिमाको चमकमा जति समय उनले बिताए, उति नै उनी चम्किला हुँदै गइरहेका थिए। यो विवरण ज्यादै चाखलाग्दो विवरण हो। हामी एकैछिनलाई प्रस्थान 34 अध्यायमा जानेछौँ। प्रस्थान 34 अध्याय 29 पद। यसरी एक महिमादेखि अर्को महिमा, ग्लोरी टु ग्लोरी, महिमादेखि महिमासम्म, हैन। यो कुरा बुझ्नलाई हामीले मोशाको त्यो उदाहरणलाई हामी हेर्न सक्छौँ। तपाईँ एकैछिन प्रस्थान 34 अध्यायमा जानुहोस्। प्रस्थान पुस्तक 34 अध्याय 29 पद हेर्नुहोस् त। अनि यस्तो भयो, जब मोशा सिनै पर्वतबाट ओर्ले, तब उनको हातमा साक्षीका दुईवटा पाटीहरू थिए। जब उनी त्यस पहाडबाट तल ओर्ले, तब परमप्रभुले उनीसित कुरा गर्नुभएको कारणले उनको अनुहार चम्किरहेको छ भन्ने कुरा मोशालाई थाहा थिएन। त उनी जति दिन परमप्रभुको सामुन्ने त्यो महिमामा बसे, उति नै उसको चाहिँ क्रमिक रूपमा मुहार चम्किँदै गइरहेको। मोशालाई त्यो कुरो थाहा भयो। अनि जब हारुन र सारा इस्राएलीहरूले मोशालाई देखे अनि हेर उनको अनुहार चम्किरहेको थियो, तब तिनीहरू उनको नजिक जान डराए। एकदम चमकदार छ, परमेश्वरको जस्तै चमक उसमा आइरहेछ। यसरी हामी अघि हामीले हेऱ्यौँ दोस्रो कोरिन्थी 3:18 ख्रीष्टलाई ऐनामा हेरेर आज हेऱ्यो, भोलि हेऱ्यो, पर्सि हेऱ्यो, बाइबल आज हेऱ्यो, भोलि हेऱ्यो, होइन? वर्षौँदेखि बाइबल सुन्दै आएका छौँ परमेश्वर मण्डलीमा र व्यक्तिगत अध्ययनहरूमा हेर्दै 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 त हामी त ख्रीष्ट जस्तै भएछौँ। आफूलाई थाहा भयो, त्यो मान्छेले थाहा पायो, त्यो मान्छे नजिक जान डराए, मान्छेले आदर गर्छ, डराउँछन् हामीसँग, किन हामी ख्रीष्ट जस्तै छौँ, झुट बोल्दैनौँ, फटाइ गर्दैनौँ, उटपट्याङ गर्दैनौँ, मान्छे डराउँछ। अविश्वासीहरू डराउँछ हाम्रो छेउमा कुरा गर्नलाई, विश्वासीहरू पनि डराउँछ। त मोशाको नजिक जान डरायो मानिसहरू। अनि मोशाले तिनीहरूलाई बोलाए, तब हारुन र समुदायका सबै शासकहरू उनी कहाँ फर्केर आए अनि मोशाले उनीहरूसँग कुरा गरे। नजिक जानै डराए, मोशाको छेउ पर्न डराए, कारण उनी महिमित भएको थिए। महिमाका प्रभुलाई हेर्दा हेर्दा उनी आफै महिमित भए। दोस्रो कोरिन्थी 3:18 त्यही भने हो।
उहाँको वचन ऐनामा हेर्दा हेर्दै त हामी एक महिमादेखि अर्को महिमा सरिरहेका रहेछौँ। हिजोभन्दा आज र आजभन्दा भोलि हामी ख्रिस्ट जस्तै भएर गइरहेको रहेछौँ, बोलीमा, व्यवहारमा, सबै कुराहरूमा। धेरै अगाडि जब नयाँ क्रिस्चियन थिएँ, क्रिस्चियनहरूको सङ्गतमा अघि बढ्दै जाँदा मलाई छक्क लाग्थ्यो, क्रिस्चियनहरू कति सत्कार गर्नेहरू रहेछन्, घर घरमा स्वागत गर्छन्, होइन, माया गर्छन्, नाम सोध्छन्, परिचय दिन्छन्, परिचय लिन्छन्, कति राम्रो क्रिस्चियनहरू, कति राम्रो जस्तो मलाई लाग्थ्यो, होइन। उहाँहरूको महिमाबाट प्रभावित हुन्थ्यो अथवा उहाँहरूको फरक स्वभाव, होइन, सत्कार गर्ने, माया गर्ने, वास्ता गर्ने, नम्र, होइन, सहयोगी, यी सबै कुराहरूले म छक्क पर्थेँ नयाँ नयाँ मानिस हुँदा। र त्यो सबैले अनुभव गर्ने कुरा हो, त्यो हामीलाई थाहा नहुन सक्छ, अरूले अनुभूति गर्छ। 32 पद, अनि त्यसपछि सबै इस्राएलीहरू नजिक आए अनि सिनै पर्वतमाथि परमप्रभुले उनलाई जे भन्नुभएको थियो ती सबै कुराहरू मोशाले तिनीहरूलाई आज्ञा गरे। अनि मोशाले तिनीहरूसँग कुरा गरी नसिद्ध्युन्जेल आफ्नो अनुहारमाथि घुम्टो हाले। ल, अनुहार यति चम्किएको थियो कि त मान्छे नजिक आउनै डरायो। त्यसो भएपछि के गर्दा उनले आफ्नो अनुहार घुम्टो लगाए, होइन, केही कुराले छोपे र उनी कुरा गरे। अब यसरी फरक हुँदो रहेछ। जति हामी उहाँको महिमालाई हेर्छौँ उति हामी महिमित हुँदै जाँदो रहेछौँ। त्यो मोशालाई थाहा भयो, होइन। मान्छे डराउन थालेपछि अब भन्यो होला, हारुनले भन्यो तपाईँ मुहार एकदम चम्किलो देखाएको छ, छोप्नु पर्यो भन्यो होला। तर जब मोशा परमप्रभु सामु उहाँसँग कुरा गर्न भित्र जान्थे तब बाहिर ननिस्किउन्जेल उनले घुम्टो उतारी राख्थे। परमेश्वर सामु चाहिँ घुम्टो लगाउँदैन थियो उनले। परमेश्वर सामु त उनी सिधा सिधा हेर्थे। हामीले परमेश्वरलाई हेर्दा सिधा सिधा हेर्नुपर्छ, घुम्टो लाउनु हुँदैन। परमेश्वर वचन सुन्दा सिधा सिधा सुन्नुपर्छ, घुम्टो लाउनु हुँदैन, होइन। पूर्वाग्रहको घुम्टो होला, रिस इबीको घुम्टो होला, होइन, अथवा विभिन्न घुम्टो होला। आज पास्टर प्रचार गर्दैन, मलाई मन पर्दैन उहाँको वचन, अघि नै घुम्टो लगाइसकेको छ। इबीको घुम्टो होला, डाहाको घुम्टो होला, होइन, व्यक्तित्व मन नपर्ने घुम्टो होला, धेरै कुराहरूको घुम्टो लाग्न सक्छ। अनि वचन हामीमा सरासर सिधा आउँदैन, घुम्टो लागेको छ। त्यो मोशा चाहिँ यसकारण परमेश्वर कहाँ जाँदा घुम्टो लाउँदैन थिए। र 35 पद, अनि इस्राएलीहरूले मोशाको अनुहार हेर्थे, मोशाको अनुहार चम्किरहेको हुन्थ्यो। अनि परमप्रभुसँग कुरा गर्न भित्र नआउन्जेल मोशाले आफ्नो अनुहारमाथि त्यो घुम्टो हाल्थे, त बाहिर चाहिँ घुम्टो हाल्थे। कारण अविश्वासी इस्राएलले त्यो कुरा सहन सकेन, त्यो क्षमता देखिएन, जसले मोशाको मुखलाई समेत हेर्न सकेनन्। र एउटा ठुलो पाठ हो कि परमेश्वर उपस्थितिमा हामी जति लामो समय बिताउँछौँ, परमेश्वर वचन पढ्नलाई होला र परमेश्वर मण्डली सभामा वचन सुन्नलाई होला, जति हामी यसमा लागिरहन्छौँ हाम्रो महिमा चाहिँ नै वृद्धि हुँदै जान्छ, एक तहदेखि अर्को तह हुँदै। त त्यो अन्तर त देखिन्छ हामी बिचमा, त्यो प्रश्न छ। जुन व्यक्तिहरू नियमित मण्डली सभा आउनुहुन्छ, लगातार शनिबार आउनुहुन्छ, लगातार आउने भन्दा फरक छ। शनिबार मात्र होइन, बुधबार पनि लगातार आउनुहुन्छ, उहाँको अझै फरक छ। त्यति मात्र होइन, अन्य विभिन्न अवसरहरू छन्, घरेलु सङ्गतिहरू छन्, महिला सभाहरू छन्, युवा सभाहरू छन्, अनलाइन सभाहरू छन्। सबैमा चासो दिने, यसरी अघि बढ्नेहरूको अलिक फरक हुन्छ, उनीहरूको महिमामा अन्तर हुन्छ। त्यो हामी आफूलाई थाहा नहुन सक्छ, परमेश्वरलाई थाहा हुन्छ। यसरी हामीले चाहिँ नि जति उहाँको महिमा हेऱ्यौँ उति नै हामी महिमित हुँदै जाँदा रहेछौँ भन्ने कुरा थाहा भयो।
It's 9 hours.
हामी एकैछिन फेरि जहाँ हामीले सुरु गऱ्यौँ त्यहाँ फर्कौँ। दोस्रो कोरिन्थी 3:18 हामीले हेरेका थियौँ। यसलाई तपाईँले फेरि पनि निहाल्नुहोस्, यसको तात्पर्य हेर्नुहोस् तपाईँले अर्थ।
दोस्रो कोरिन्थी 3:18। तर नढाकिएको अनुहारले प्रभुको महिमा ऐनामा जस्तै हेर्दै हेर्दै हामी सबैजना प्रभुद्वारा जो आत्मा हुनुहुन्छ एक महिमादेखि अर्को महिमामा सर्दै त्यही रूपमा बदलिँदै जान्छौँ। प्रभुद्वारा, हामी आफैले होइन, प्रभुले त्यो गर्नुहुन्छ। यसरी हामीले ऐनामा हेरे जस्तै उहाँको वचन ऐनामा जसरी हामी हेर्दै हेर्दै रहन्छौँ, हामी उहाँलाई धमिलो रूपमा हेर्छौँ वा देख्छौँ, तर त्यसमा पनि अझ स्पष्टता बढ्छ। नयाँ विश्वासीले जति बुझ्या छ त्योभन्दा धेरै स्पष्टता आज हामी बुझ्छौँ, स्पष्ट रूपमा बुझ्छौँ। हामी ख्रिस्ट सबै ठाउँमा देख्छौँ। आज ख्रिस्टको बारेमा त मत्ती, मर्कुस, लुका, यूहन्नामा चाहिँ बयान छ, गरेको छ भन्ने हामीलाई लाग्थ्यो पहिला, तर त्यो देखियो। पुरानो नियम पनि आज ख्रिस्ट देख्छौँ हामी। आदिमा आकाश र पृथ्वी उहाँले सृष्टि गर्नुभयो, परमेश्वर बोल्नुभयो, उहाँको आत्मा घुमिरहनु भएको थियो। त्यो बोल्नुहुने त ख्रिस्ट येशू हुनुहुन्छ, त त्यो सृष्टि गर्ने त ख्रिस्ट येशू द्वारै हो। त आज हामी जहाँ पनि ख्रिस्ट देख्छौँ। त्यसरी हामी ख्रिस्ट देख्ने आँखा हाम्रो देखिने भएको छ अथवा खुल्या छ, तर त्यो धमिलोपन चाहिँ स्पष्ट हुँदै जान्छ जति हामी यसमा ध्यान दिन्छौँ, अघि बढ्छौँ। त्यस कारणले हामीले परमेश्वर वचनलाई ध्यान दिनुपर्छ। र इस्राएलीहरूको हृदय भने उनीहरूको अविश्वासको कारणले प्राय घुम्टो लागेकै थियो। मोसाको त्यो चमकलाई देख्न नसकेर चाहिँ उनीहरूले चाहिँ घुम्टो हाल्नुपर्ने भयो मोसाद्वारा वास्तवमा। र त्यो किसिमको घुम्टो चाहिँ नै लगातार लाग्ने रह्यो यहुदी विश्वासीहरू, यहुदी व्यक्तिहरू जो अविश्वासले भरिएका थिए। त्यस कारणले गर्दा त्यो घुम्टो चाहिँ आज पनि हट्या छैन भनेर भनेको छ। तपाईँ दोस्रो कोरिन्थी 3:14 पद हेर्नु, जहाँ हामीले अघि सुरु गऱ्यौँ 18 पदमा, त्योभन्दा अगाडि त्यो कुरो आछ। यसैले यो घुम्टो चाहिँ नै यो सम्बन्धित छ। जुन कुरो 18मा हामी आयौँ यो सम्बन्धित छ। अथवा हामीले बाइबल पढ्दा, मण्डली सभामा सुन्दा घुम्टो हाल्नु हुँदैन। अविश्वासको घुम्टो, रिस इबीको घुम्टो, होइन, अरू यस्ता पूर्वाग्रहहरूको घुम्टो यस्तो हाल्नु। सफा दिलले स्पष्ट रूपमा आज परमेश्वर के भन्दै हुनुहुन्छ कि एउटा व्यक्ति बोलिरहेको छैन त परमेश्वर बोलिरहनु भएको छ। के तपाईँ चाहनुहुन्छ कि आज हाम्रो सभामा परमेश्वर बोल्नुभएको होस्, स्वर्गैबाट बोल्नुभएको होस्, उहाँ चाहनुहुन्छ? निश्चित तपाईँले चाहनुहुन्छ होला त त्यो अज्ञानता कारणले। किनभने इस्राएलीहरूको बीचमा सिनै पर्वतबाट उहाँ बोल्नु, जब परमेश्वर बोल्नुभयो इस्राएलीले सुन्न सकेन भने मोसा कृपा गरेर तपाईँ नै बोल्नुहोस्, तपाईँले नै हामीलाई सिकाउनुहोस्, उहाँको बोली त हामी सुन्न सक्दैन, हामी मर्छौँ यो तालले। त परमेश्वरले मोसाद्वारा बोल्नुभयो। त्यस्तै कुरा हो। आज यस सभामा स्वर्गबाट परमेश्वर बोल्नुभयो भने हामी सबै यहाँबाट भाग्छौँ। तर उहाँले एउटा प्रचारकद्वारा, शिक्षकद्वारा, व्यक्तिद्वारा बोल्नुहुन्छ। त्यसरी बोल्दा हामीलाई सजिलो हुन्छ बुझ्नलाई। त्यसै परमेश्वर यसै कारण उहाँले के गर्नुभयो त? मानवीय शिक्षकहरू नियुक्त गर्नुभयो, प्रचारकहरू नियुक्त गर्नुभयो। तपाईँ प्रस्थान 20:21 पद हेर्नुहोस्, जुन कुरा मैले उठाएँ। प्रस्थान 20:21 पद तपाईँ हेर्नुहोस् एकैछिनलाई। यसले मानवीय शिक्षकद्वारा सिकाइनु आजको परमेश्वरको परमेश्वरको आजको निम्ति योजना हो। यसैले हामी 19 पद पहिला पढ्नेछौँ। अनि प्रस्थान 20:19, अनि तिनीहरूले मोसालाई भने, हामीसँग तपाईँ बोल्नुहोस् र हामी सुन्नेछौँ, तर परमेश्वर हामीसँग नबोल्नु, नत्र भने हामी मर्छौँ। परमेश्वर बोल्नु त भयो हो।
सिनै पर्वतबाट उहाँ बोल्नु भयो, इस्राएलीहरू हो, तिमीहरूले यसरी गर्नुपर्छ, यसरी अघि बढ्नुपर्छ। त्रासदीपूर्ण जति भयङ्कर सामर्थ्य उहाँको आवाजमा इस्राएलले सुन्ने अवसर पाए, तर उनी झन्डै मरे। उनीहरूले भने ओहो हुँदैन, सक्दैन। यसैले इस्राएलीहरू टाढैमा उभिरहे। 21 पद हेर्नुहोस्। अनि मानिसहरू टाढैमा उभिरहे, अनि मोशा चाहिँ घोर अन्धकारको नजिक गए जहाँ परमेश्वर हुनुहुन्थ्यो। मोशा चाहिँ सक्थे, किन मोशामा त्यो विकास भएको थियो, त्यो अनुग्रह उनले पाएका थिए। अनि परमेश्वर नजिक गएर उहाँको स्वर सुन्दा उनी डराएन, उनले घुम्टो हालेनन्। उनी सिधा सरल उहाँमा समर्पित जन थिए र उनलाई विशेष अनुग्रह रह्यो। त इस्राएलीहरू उहाँको स्वर सुन्न सकेन, झन्डै मरे उनीहरू। यसर्थ जब मानवीय शिक्षकले सिकाउनुहुन्छ, सही व्याख्या गर्नुहुन्छ, यो परमेश्वरबाट आएको हो, हामीले घुम्टो हाल्नु हुँदैन। दोस्रो कोरिन्थी 3:14 पदमा हामी फर्किन्छौँ, जहाँ अघि हामीले अलि सुरु गऱ्यौँ है त। के थियो त भन्दा, तर तिनीहरूका मनहरू अन्धा पारिएका थिए, किनकि आजको दिनसम्म पनि पुरानो नियम पढ्दाखेरि त्यही घुम्टोले ढाकिरहेकै हुन्छ। त्यो घुम्टो ख्रिस्टमा हटाइन्छ। यहुदीहरूमा त्यो घुम्टो अझै लागेकै छ, त्यही रीतिविधि, त्यही चाहिँ बलिदान, तिनै तिनै कुरामा ती अल्मलिएका छन्। ख्रिस्टले छर्लङ्ग देखाएको छैन। आत्मिक सत्यता बुझ्नलाई तिनका चाहिँ हृदय खुलिएन, घुम्टोले तिनलाई छोपि नै रह्यो। तिनै रीतिविधि, खतना आदि इत्यादि होइन, जातीय कुराहरू, नस्ल कुराहरू, हामी अब्राहम सन्तान हौँ, त्यसैले चाहिँ उहाँ त्यसै पनि उहाँको सन्तान हौँ, मुक्ति पाएका हौँ। यसरी घुम्टो हालिएको अवस्था। तर अब यो घुम्टो चाहिँ ख्रिस्टमा आएर उगारिन्छ। ख्रिस्टमा आएर मात्र छर्लङ्ग भए। थुप्रो यहुदीहरू ख्रिस्टमा आए, ख्रिस्टमा आएर मात्र उनीहरू त्यो छर्लङ्ग देखे, ओहो हामीले जातीय घमण्ड गर्नु बेकार हो, अब्राहमको सन्तान हो भन्ने कुरामा घमण्ड गर्नु बेकार हो, खतनामा घमण्ड गर्नु बेकार हो। त ख्रिस्ट मुक्तिदाता हो, जो सबैका लागि उद्धारकर्ता हो। सबै उहाँका आउनेहरूलाई उहाँ क्षमा दिनुहुन्छ। यहुदी व्यवस्थावादलाई पक्रेर राख्नेहरूलाई उहाँले मुक्ति दिन सक्नु। छर्लङ्ग भयो, घुम्टो चाहिँ ख्रिस्टमा हट्यो। यसरी ख्रिस्टमा विश्वासीहरू परमेश्वर वचनमा हेर्नुपर्छ, आफूले हेर्नुपर्छ, शिक्षकहरूले सिकाउनुपर्छ। र वचनलाई हेर्दै हेर्दै उनीहरू एक महिमादेखि अर्को महिमामा बदलिँदै जान्छ। वचनलाई हेर्दै हेर्दै, वचनलाई सुन्दै सुन्दै हामी क्रमिक रूपमा बदली हुँदै गइरहेका छौँ। हामी प्रत्येकको महिमा छ, चमकमा अन्तर होला, तर हामी सबैमा महिमा छ। त्यो महिमा बढ्दै बढ्दै जानु। त्यो चमक मोशाले कैयौँ दिन परमेश्वरको त्यो महिमालाई हेर्दा हेर्दा उनी आफै महिमित भए। मानिसहरूले उनलाई हेर्न सकेन, घुम्टो लाउनु पर्यो। त्यसरी नै हामी बिचमा छन् धेरैजना जसो चमक धेरै चम्किला छ, हतपत नजिक आएर कुरा गर्न डराउँछ। ख्रिस्टलाई हेर्दै हेर्दै उनीहरू महिमित हुन्छन् वा एक महिमादेखि अर्को महिमा उनीहरू सर्दै गइरहेको हुन्छ। त्यसैले आज प्रश्न चाहिँ के त भन्दाखेरि, को आत्मिक हो भन्ने कुरालाई कसले आफ्नो मूल्याङ्कन गर्यो? म आत्मिक छु, ऊ कम छ, म बढी छु भन्ने कुरा होइन। कसले आफूलाई धर्मी ठहरायो, कसले कसलाई दोषी ठहरायो, त्यो कुरामा होइन। मूल कुरा के त भन्दा को ख्रिस्ट जस्तो देखियो, को बढी ख्रिस्ट जस्तो देखियो, अरूले हेर्दा, मैले हेर्दा होइन, मैले मेरो हेर्दा होइन, त अरूले मलाई हेर्दा म कति ख्रिस्ट जस्तो देखिन्छु त, त्यसैमा मेरो महिमा ठहर छ, त्यसैमा म महिमामा कति अघि बढाएर छु भन्ने कुरा थाहा हुन्छ। मण्डलीहरूको आत्मिकताको पनि त्यही कुरा हो। सबै मण्डलीहरूले हाम्रो मण्डली एकदम सर्वश्रेष्ठ हो, अरूको काम छैन, अर्कोले त्यही भन्छ, अर्कोले त्यही भन्छ, तर त्यो आधारमा जाँचिएन, कसले के भन्यो भन्ने कुरामा आधारित छैन यस मण्डलीको महिमा। तर त्यो मण्डली कतिको ख्रिस्ट जस्तै छ त्यसमा आधारित छ।
जब मण्डलीमा भेला हुन्छ, त्यहाँ भजन हुन्छ, शिक्षा हुन्छ, सङ्गति हुन्छ, र त्यसबाट विश्वासीहरूले कति आशिष भयो, कति मात्रा उनीहरूले ख्रिस्टलाई देख्न सक्यो, र त्यस सभामा जुट्नेहरूको जीवनमा कति परिवर्तन छ, कति अन्तर छ, कि संसार जस्तै छ। मण्डली सभामा जुट्छन्, अगाडि चाहिँ नि जिन्स प्यान्ट लगाएका महिलाहरू उफ्रिन्छन्, पुरुषहरू लामो लामो केस पालेर चाहिँ इलेक्ट्रिक गिटार र ड्रम सेटहरू बजाउँछन्, र मुटु रोगीहरू भुतुकै हुन्छन्, भाग्नुपर्छ धेरै पर पर, होइन, एक घन्टासम्म उभिन्छन् उफ्रिन्छन् सबै विश्वासीहरू, र 20 मिनट आतेपाते गर्छन्, त्यसपछि बिदाबाजी हुन्छन्। अब त्यस चर्चले ख्रिस्टलाई कति देख्यो होला, ख्रिस्टको महिमा कति राम्रोसँग देख्न पायो होला, त्यस अनुपातमा ऊ ख्रिस्ट जस्तो भइरहेछ कि संसार जस्तो भइरहेछ थाहा हुन्छ, सबैले बुझ्ने कुरा हो। त्यसैले कसले आफ्नो मूल्याङ्कन कस्तो गर्यो भन्ने आधारमा उसको महिमा आधारित छैन। त अरूले हेर्दा ऊ कति ख्रिस्ट जस्तो छ, यसको माने त्यस चर्चमा परमेश्वर वचन कस्तो सिकाइरहेछ, ख्रिस्ट सिकाइरहेछ कि आफू सिकाइरहेछ, ख्रिस्ट उठाइरहेछ कि आफू उठाइरहेछ, त्यसमा आधारित मण्डली सभाको वा मण्डलीको जनहरूको महिमा, व्यक्ति व्यक्तिको महिमा त्यसमा आधारित छ। यसैले मण्डलीले बारम्बार वचनलाई हेर्न पर्छ, जहाँ हामी ख्रिस्टलाई देख्नेछौँ र ख्रिस्टलाई हेर्दै हेर्दा वा हेर्दा हेर्दा हामी ख्रिस्ट जस्तै बदलिएर गएका हौँ। कि अरू चर्चका विश्वासीहरूले हाम्रा चर्चका विश्वासीहरूलाई फरक देख्छन्? फरक देख्न आवश्यक छ। ड्रेसमा फरक देख्न आवश्यक छ, व्यवहारमा फरक देख्न आवश्यक छ। अलिकति सहन नसक्ने, झडङ्ग रिसाउने, आक्रामक हुने, होइन, ठग्ने यस्ता छन् कि हाम्रो विश्वासीहरू? हाम्रो विश्वासीहरू फरक छन् कि छैन? त्यो अरूले मूल्याङ्कन गर्ने कुरा हो। त्यसरी मोसालाई थाहा थिएन, म कति चम्किरहेको छु भन्ने मोसालाई पनि थाहा थिएन। यस कारणले ख्रिस्टमा हुनेहरूले परमेश्वर वचनद्वारा ख्रिस्टलाई हेरिरहनु पर्छ। फुर्सद पाएकै हामीले बाइबलको वचनहरूलाई मनन गर्न आवश्यक छ। बाइबल बोक्ने साथमा घरमा हुँदा पनि अध्ययन गर्ने, सिकाउने पनि, यसमा लागिरह्यौँ भने यसले फरक पार्छ हाम्रो जीवन, होइन? यसर्थ हामीले ख्रिस्टलाई हेरिरहनु पर्छ र उहाँको वचनको सुनाइमा ध्यान दिँदै वचन पालन गर्दै अघि बढ्दा एउटा विश्वासी एक महिमादेखि अर्को महिमा सर्दै सर्दै जान्छ, अनि हुन्छ ऊ नयाँ सृष्टि। दोस्रो कोरिन्थी 5:17 हेर्नुहोस् त। अब दोस्रो कोरिन्थी 5:17, यसै कारण कोही ख्रिस्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो, पुराना कुराहरू बितिगएका छन्, हेर सबै कुराहरू नयाँ भएका छन्। यसै कारण कोही ख्रिस्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो। ख्रिस्टमा छ त ख्रिस्टलाई हेर्छ, संसारमा छ संसारलाई हेर्छ, त ख्रिस्टमा छ ऊ ख्रिस्टलाई हेर्छ। ख्रिस्ट आकाशमा देखिनुहुन्न, वचनमा देखिनुहुन्छ। वचन ऐना हो, दर्पण हो, यसमा प्रतिबिम्बित हुनुहुन्छ उहाँ। जति हामी उहाँको वचनलाई हेर्दै जान्छौँ, अझ स्पष्ट अझ स्पष्ट गरी हामी उहाँलाई हेर्छौँ, उहाँलाई देख्छौँ। र नयाँ विश्वासीले बाइबल पढ्दा जति बुझ्या हुन्छ, जति यसमा ख्रिस्ट देख्छ, त्यो मात्रामा धेरै अन्तर हुने गरी र पुरानो विश्वासीले बाइबल पढ्दा ख्रिस्ट देखेको हुन्छ, वचन सुन्दा ख्रिस्ट देखेको हुन्छ, त्यो अन्तर हुन्छ। र वचन सुन्दा उसलाई स्वाद हुन्छ, ख्रिस्ट देखेको छ उसले। एक घन्टा उसको लागि छोटो समय हुन्छ। आधा घन्टा मैले प्रचार गरेँ भने यहाँ मलाई धेरैले सोध्नेछ, आज किन वचन छोटो हो भने मलाई सोध्नेछ। आधा घन्टा छोटो लाग्छ उहाँलाई, वचन स्वादको कारणले उहाँहरूलाई एक घन्टा राम्रो लाग्छ, 45 मिनट पनि ठिक छ, जे होस् आधा घन्टा 20 मिनट चाहिँ उहाँहरूलाई मन पर्दैन, हाम्रो विश्वासलाई मन पर्दैन।
20 मिनट वचन सुनाएर पास हिँड्यो भने त्यो मनै पर्दैन। 45 मिनट ठिकै, 1 घन्टा राम्रो। विश्वासीहरूको त्यो अनुभूति छ। यदि वचन ठिकसँग प्रचार भयो, वचनमा ख्रिस्ट प्रतिबिम्बित भयो भने, स्वाद भयो भने त्यो त 1 घन्टा सुनाइ त सामान्य कुरा भयो। यस कारणले अब वचन सुन्दा सुन्दा ख्रिस्ट यसमा हेर्दा हेर्दा हामी बदली हुँदै जान्छौँ, एक महिमादेखि अर्को महिमा, नयाँ सृष्टि हामी भयो, पालो लाग्यो हामीमा। चैत्र महिनामा चाहिँ उडेका सबै पुराना पातहरू अब वैशाखमा क्रमिक रूपमा चाहिँ पालो लाग्दै गर्दा अझै त्यो हरियो हुँदै जाँदा अझ सुन्दरता बढ्छ, त्यसो महिमा बढ्छ। त्यस्तै जस्तो ख्रिस्टमा आउने व्यक्ति, आएका व्यक्ति दिनदिनै अघि बढ्दै जाँदा ऊ चाहिँ महिमित हुँदै जान्छ। र दाउदले भनेका थिए भजन सङ्ग्रहमा, भजन सङ्ग्रह 17:15 पद हेर्नुहोस् तपाईँले, भजन सङ्ग्रह 17:15 पद दाउदले यसरी भनेका थिए। दाउद एउटा महिमित क्रिस्चियन हो, वा विश्वासी हो। ऊ चाहिँ नै महिमामा धेरै अघि बढेका व्यक्ति, यद्यपि उनी आफै पनि कमजोर पात्र हो, चुकेका थिए उनी पनि। प्रियहरू हो, तपाईँ हामी चुक्न सक्छौँ, तर दाउद चाहिँ उठ्नुपर्छ। हामी पनि एकपटक चुक्यो सकियो होइन, उहाँको अनुग्रहमा सधैँ हामीलाई के छ त अवसर छ उठ्नलाई। कसैले 7चोटि पाप गर्यो भने के हामी क्षमा दिन सक्छौँ? पत्रुसले सोधे। 7चोटि होइन, 70 पटक 7चोटि, 70 गुणा 7चोटि हामीले क्षमा गर्नुपर्छ। जतिचोटि प्रस्ताव गरे पनि हामीले क्षमा गर्नु। अथवा व्यक्तिले उहाँको अनुग्रहमा प्रस्ताव गरी ख्रिस्टमा आउने अवसर छ, पाउँछ, त्यसका लागि प्रभु कहाँ बाटो खुल्ला छ भन्ने अर्थ हो। एउटा पाप गर्छ, क्षमा दियो, फेरि पनि गर्छ, हो त म क्षमा दिन्न, त आफ्नो बाटो लाग, म आफ्नो बाटो लाग, त्यो होइन। प्रभुले हामीलाई ख्रिस्टको आत्मा दिनुभएको छ, क्षमाको हृदय दिनुभएको छ। र दाउदले आफ्नो जीवनमा गम्भीर त्रुटिहरू गरेका थिए, तर प्रभुले क्षमा दिनुभएको कारण उनले प्रस्ताव गरेन। र हामी पढ्छौँ भजन सङ्ग्रह 17:15 पदमा, म चाहिँ धार्मिकतामा तपाईँको चेहरा निहार्नेछु, जब म बिउजन्छु तब तपाईँको स्वरूपमा म सन्तुष्ट हुनेछु। धार्मिकतामा परमेश्वर चेहरा उनले हेर्थे, उहाँको मुहार हेर्थे, जसले उनको जीवनमा सन्तुष्टि ल्याउँथ्यो, आनन्द ल्याउँथ्यो। प्रियहरू, प्रभुलाई हेर्दा हामीलाई आनन्द हुन्छ, हामीलाई आशिष हुन्छ। यसैले परमेश्वरलाई उहाँको वचनहरूमा दाउदले उहाँको चेहरा हेरे, दाउद सन्तुष्ट बने। र हामीले एक दिन उहाँलाई प्रत्यक्ष रूपमा हेर्नेछौँ, हेर्ने अवसर पाउँछौँ। तर त्यो नआउँदासम्मको लागि हामीलाई उहाँले ऐना दिनुभएको छ। ऐना, परमेश्वर वचन बाइबल ऐना हो, त्यसलाई हामीले हेर्नुपर्छ। सबैले पढ्न सक्दैन, तर सुन्न सक्छ। विश्वास सुनाइबाट आउँछ, हेराइबाट भनेको छैन, सुनाइबाट आउँछ, हेराइबाट पनि आउँछ, तर मूलत सुनाइबाट आउँछ। प्रवक्ताले, शिक्षकले सिकाउँछन्, सुनाउँछन्, हामीले सुन्नुपर्छ। घुम्टो लाउनु हुँदैन। आज यो पास्टर बोल्न लागिरहेछ, यिनले के के भन्छ मलाई थाहा छ भन्यो, पर्तिर रिसाएर बस्यो, घुम्टो लगाएर बस्यो, के पनि बुझ्दैन, ख्रिस्ट देख्दैन, घुम्टो हाल्नु हुँदैन। र प्रभुको आगमन नहुँदासम्म, त्यो समय नआउँदासम्म हामीले उहाँलाई हेरिरहनुपर्छ। जति हामी उहाँलाई हेर्छौँ उति नै हामी उहाँ जस्तै हुँदै हुँदै जान्छौँ। एउटा समय आउँछ हामी उहाँलाई प्रत्यक्ष देख्छौँ। प्रकाश पुस्तक 22 अध्याय 4 पद हेर्नुहोस्। प्रकाश 22 4 पद यहाँ लेखेको छ, प्रकाश 22 4, अनि उनीहरूले उहाँको अनुहार देख्नेछन्। स्वर्गमा प्रभुको जनहरूले, तपाईँ हामीले उहाँको अनुहार देख्छौँ।
पार्थिव यात्रामा हामी उहाँको अनुहार देख्न सक्दैनौँ, उहाँको स्वर त हामी सुन्न सक्दैनौँ, मर्न सक्छौँ। इस्राएलीहरू उहाँको स्वर सुन्न सकेन। तै मोसालाई चाहिँ हेर्ने रहर भयो, प्रभु मलाई एकचोटि तपाईँको मुहार देखाइदिनुहोस् न। मोसा मेरो मुख हेरेर कोही बाँच्दैन। र गत बुधबार पनि हामीले हेरेका थियौँ कि स्वर्गमा यूहन्नाले उहाँको मुहार देखे अथवा उहाँको स्वरूप देखे, त्यसको मोटामोटी उनले वर्णन गरे। अनि आत्मामा थिए, उहाँ स्फटिक जस्तै देखिनुहुन्थ्यो, लालमणि जस्तै देखिनुहुन्थ्यो। स्फटिक ज्यादै चमकदार, लालमणि ज्यादै रातो, अग्निमय रातो। त उहाँको स्वरूप त बडो डरलाग्दो, चमकदार, लाल देखिन्थ्यो। अब त्यसको बयान कसले गर्यो, त्यसको हिसाब किताब कसले गर्यो? त्यसले गर्दाखेरि उहाँको स्वरूपलाई शारीरिक रूपमै कसैले हेरेर ऊ बाँच्दैन। यूहन्ना त आत्मामा थिए र उनी चाहिँ केही भएन, बचे, नभए उनी मारिन्थे। यसरी उनीहरूले उहाँको अनुहार देख्नेछ अनि उहाँको नाम उनीहरूका निधारमा हुनेछ। एउटा समय आउँदैछ सबैले परमेश्वरको मुहार हेर्नेछ। हामी सबैजना महिमित हुन्छौँ, ख्रिस्ट जस्तै महिमित हुन्छौँ, चमकदार हुन्छौँ। र मोसाको मुख चमकदार भए इस्राएलीले हेर्न सकेनन्, मुख ढाके। र स्वर्गमा हामीले पाउने त्यो चमक यदि हामीले पृथ्वीमा धारण गर्ने हो भने मान्छे डराउँछन्, भाग्छ, ल स्वर्गदूत आएछ भन्छ, हेर्न सक्दैन हामीलाई। अन्तमा आएर दोस्रो कोरिन्थी 3:18 पदमा फर्कन्छौँ, जहाँ हामीले सुरु गऱ्यौँ। दोस्रो कोरिन्थी 3:18 लेखेको छ, तर नढाकिएको अनुहारले प्रभुको महिमा ऐनामा जस्तै हेर्दै हेर्दै, नढाकिएको अनुहार, ढाक्नु भएन, स्वच्छ हृदयले वचन सुन्ने हो। आजका प्रचारकबाट म परमेश्वर वचन सुन्दैछु, उहाँको लागि प्रार्थना पनि हामी गर्न सक्छौँ कि परमेश्वर वचन उहाँले ठिक ठिकसँग प्रचार गर्नुभएको होस्, सही व्याख्या गर्नुभएको होस्, सही मोटिभमा, सही मानसिकतामा, आनन्दमा, प्रभुको आनन्दमा, सुविवेकमा प्रचार गरौँ। रिसमा, आवेगमा, कसैलाई घोच्न, कसैलाई थप्पड हान्न, रिसाएर उल्टो पाल्टो सिकाउँदै त्यसरी चाहिँ नसिकाउँ, वचनअनुसार पवित्र आत्मामा सिकाउँ। अनि त्यो मैले घुम्टो नराखिकन सुन्नुपर्छ। सबै कुराहरू मेरो हृदयमा, कानहरूबाट, कानहरू भएर हृदयमा जानुपर्छ, सरासर जान्दैन। त्यसद्वारा हामी ख्रिस्ट देख्छौँ र हामी पनि बदलिन्छौँ, ख्रिस्ट जस्तै हुँदै जान्छौँ। फेरि नढाकिएको मुहारले भनेको छ यहाँनिर, त नढाकिएको अनुहारले प्रभुको महिमा ऐनामा जस्तै हेर्दै हेर्दै, अर्थात् परमेश्वर वचन ऐना हो, याकूब 1:25 भनेको छ। त ऐनामा हामी हेर्दै हेर्दै हामी सबैजना प्रभुद्वारा हो, हामीद्वारा होइन, हामीले आफूलाई बदली गर्ने होइन। जो आत्मा हुनुहुन्छ एक महिमादेखि अर्को महिमा सर्दै त्यही रूपमा बदलिँदै जान्छ। प्रभुले यस वचन सुनाएमा आशिष दिनुभएको। यसर्थ हामी नियमित रूपमा मण्डली सभाहरूमा उपस्थित हौँ, नियमित रूपमा उहाँको वचनलाई सुनौँ, हेरौँ, नियमित रूपमा हामी पारिवारिक सङ्गति पनि गरौँ यथासम्भव, र नियमित रूपमा सेवा सङ्गतिमा पनि जुटौँ। र जुट्दाखेरि हामीले वचनलाई ध्यान दिउँ, वचनमा ख्रिस्ट देख्न सकौँ भनेर प्रार्थना गर्दै हामी वचन सुनौँ र हामी एक महिमादेखि अर्को महिमामा सर्दै सर्दै जान्छौँ। तपाईँ कति महिमित हुनुभएको छ भन्ने कुरा त अरूले देखाएको छ, तपाईँले चिन्ता गर्ने कुरो होइन। तपाईँ कति परिवर्तन भएको छ भन्ने कुरो अरूले देखिरहेको छ, कति नयाँ सृष्टि हुनुभएको छ त्यो अरूले देखिरहेको छ। प्रभुले तपाईँहरूलाई यस वचन सुनाइमा आशिष दिनुभएको होस्।